वाणिज्य बैंकहरुले बढाए कर्जा प्रवाह, एक सातामा 20 अर्ब रुपैयाँ लगानी, पर्याप्त तरलता रहेकाले तत्कालै समस्या नआउने बैंकरहरूको भनाई। टानमा नयाँ नेतृत्वका लागि दुई समूह प्रतिस्पर्धामा, वाम गठबन्धनको असर टानमा पनि, एमाले र माओवादीको समर्थन दाहाल समूहलाई, कांग्रेस समर्थित व्यवसायीले अध्यक्षमा अगाडि सारे लम्साललाई। र टानको चुनावी मैदानमा रहेको लम्साल समूहद्वारा 34 बुँदे प्रतिबद्धता सार्वजनिक, स्थानीय तहलाई आफूखुशी कर उठाउन नदिने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वाणिज्य बैंकहरूले कर्जा प्रवाह बढाएका छन्। वाणिज्य बैंकहरूले पर्याप्त तरलताका कारण कर्जा प्रवाह बढाएका हुन्। पछिल्लो एक सातामा मात्र वाणिज्य बैंकहरूले 20 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। निक्षेप सङ्कलनको तुलनामा यो रकम 3 गुणा बढी हो। गत साउन महिनामा निक्षेपको वृद्धिदर कर्जाको वृद्धिदरभन्दा बढी थियो। राष्ट्र बैंकका अनुसार साउन महिनामा निक्षेप 0.88% बढेकामा कर्जा प्रवाह 0.18% घटेको थियो। तर भदौदेखि कर्जाको वृद्धिले निक्षेपलाई उछिन्न थालेको छ। खास गरी दशैंपछि कर्जा प्रवाह बढेकाले निक्षेप र कर्जा वृद्धिको अन्तर फराकिलो बन्दै गएको छ। भदौमा निक्षेप त 1.01% बढ्दा कर्जाको वृद्धिदर 1.82% कायम भएको राष्ट्र बैंकले जनाएको छ। असोज महिनामा कर्जा लगानी 1.32% बढेको छ, जबकि निक्षेपको वृद्धि भने 0.69%मा सीमित रहेको छ। निक्षेपको तुलनामा कर्जा प्रवाह धेरै भए पनि पर्याप्त तरलता रहेकाले गत वर्ष जस्तो समस्या नहुने बैंकरहरूको भनाइ छ। वाणिज्य बैंकहरूको निक्षेप 21 खर्ब 49 अर्ब रुपैयाँ पुगेको छ। ट्रेकिङ व्यवसायीको छाता संगठन Trekking Agencies Association of Nepal टानको आगामी नेतृत्वका लागि दुई समूहबीच प्रतिस्पर्धा हुने भएको छ। यही कात्तिक 12 गते हुने टानको निर्वाचनका लागि पूर्व महासचिवद्वय मोहन लम्साल र नवराज दाहालको समूहबीच प्रतिस्पर्धा हुने भएको हो। लम्साललाई नेपाली कांग्रेस निकट राष्ट्रिय पर्यटन व्यवसायी सङ्घ निट, नेपाल लोकतान्त्रिक पर्यटन व्यवसायी सङ्घ, नयाँ शक्ति निकट पर्यटन व्यवसायी र स्वतन्त्र पर्यटन व्यवसायीको समर्थन रहेको छ भने दाहाललाई नेकपा एमाले र माओवादी केन्द्र निकट पर्यटन व्यवसायी तथा शेर्पा समूहको समर्थन रहेको छ। अध्यक्षमा नुरु जाङ्बो शेर्पाले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। लम्साल समूहले वरिष्ठ उपाध्यक्षमा खुमबहादुर सुवेदी, प्रथम उपाध्यक्षमा बाबुकाजी सिटौला, द्वितीय उपाध्यक्षमा नीलहरि बास्तोला, महासचिवमा चेबन देवकोटा, सचिवमा चोलेन्द्रबहादुर कार्की, कोषाध्यक्षमा सुभाष केसी र सहकोषाध्यक्षमा किरण धरेललाई मैदानमा उतारेको छ। दाहाल समूहले वरिष्ठ उपाध्यक्षमा पूर्णचन्द्र भूषाल, प्रथम उपाध्यक्षमा जीवन थापा मगर, द्वितीय उपाध्यक्षमा ऋषिप्रसाद नेपाल, महासचिवमा आङ पेम्बा शेर्पा, सचिवमा सुजन लामिछाने, कोषाध्यक्षमा रामकृष्ण तिमल्सिना र सहकोषाध्यक्षमा तारा लामालाई उम्मेद्वार बनाएको छ। कार्यसमितिको सदस्यमा दुवै समूहले 8-8 जना उम्मेद्वार खडा गरेका छन्।
अध्यक्ष पदमा 3 जनाले, त्यसपछि अरू उपाध्यक्षदेखि वरिष्ठ उपाध्यक्षदेखि कोषाध्यक्षसम्मको पदमा सहकोषाध्यक्षसम्ममा दुई दुई जनाले र सदस्य पदको लागि चाहिने खुल्ला सदस्यको लागि 8 जना चाहिनेमा 17 जनाले उम्मेदवारी दिनुभएको छ भने महिला सदस्य पद 1 जनाको लागि 2 जनाले उम्मेदवारी दिनुभएको छ।
लम्साल समूहले शेरबहादुर परियार, तपनराज भण्डारी, नामग्याल जाङबु शेर्पा, जङ्गबहादुर लामा, आङबाबु शेर्पा, ऋतु ग्याङदेम, सूर्यबहादुर थापा, कुलप्रसाद सुवेदी र सरोज कठेललाई निर्वाचनमा उठाएको छ। दाहाल समूहले राजन प्रसाद काप्री, जीवन लामा, रविन्द्र अधिकारी, सुखबहादुर लामा, हर्कबहादुर गुरुङ, बाबुराम गुरुङ, हरिशरण खरेल र गोपाल श्रेष्ठलाई मैदानमा उतारेको छ। मैदानमा उत्रिएका 35 उम्मेद्वारमध्ये कसलाई जिताउने भन्ने फैसला 1186 मतदाताले गर्नेछन्। Trekking Agencies Association of Nepal टानको निर्वाचनमा होमिएको प्रजातान्त्रिक समूहले 34 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। प्रजातान्त्रिक समूहले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी व्यवसायीको हकहित, टानको संस्थागत सुदृढीकरण, भ्याट पूर्वाधार विकास, पर्यटन प्रवर्धन लगायतका विषयमा 34 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको हो। अध्यक्षका उम्मेद्वार मोहन लम्सालले पदयात्राका क्रममा सामानको ढुवानी गर्दा भ्याट बिल चाहिने व्यवस्थाको अन्त्यका लागि लबिङ गर्नु आफ्नो मुख्य एजेन्डा भएको बताउनुभयो। यातायातको साधन उपलब्ध नहुने स्थानमा पशु तथा भरिया प्रयोग गर्ने गरिए पनि भुक्तानीमा सरकारी निकायले भ्याट बिल खोज्ने गरेका छन्। भ्याट बिल खोज्ने गरिएका कारण कतिपय ट्रेकिङ कम्पनी नै बन्द गर्नुपर्ने अवस्थामा पुगेको व्यवसायीहरूको भनाइ छ। अध्यक्षका उम्मेद्वार लम्सालले भ्याट बिलको अन्त्यका साथै स्थानीय तहलाई आफू खुसी पर्यटन शुल्क उठाउन नदिनु पनि आफ्नो एजेन्डा भएको बताउनुभयो। उहाँले टानको अहिलेको नेतृत्वले यी विषयलाई व्यवस्था गरेको आरोप पनि लगाउनुभयो।
टानमा गएपछि व्यवसायीहरूको हक र हितमा लड्न सक्नुपर्छ कि पर्दैन?
व्यवसायिक हकको हितमा बोल्न सक्नुपर्छ कि पर्दैन? एक शब्द पनि त उहाँहरूले बोल्नु भएन। हामी बाहिर बसेर अर्थमन्त्री कृष्णबहादुर महरा हुँदाखेरि त्यहाँसम्म गएर हामीले लबिङ गऱ्यौँ। त्यसमा म पनि थिएँ, निटको तर्फबाट निटका अध्यक्ष हुनुहुन्थ्यो, अरू साथीहरू हामी गयौँ। तर टानको अध्यक्ष एक दिन पनि जान सक्नु भएन। टानका पदाधिकारीहरू सुतेर बस्नुभयो। अहिले नगरकोटमा ट्याक्सी लिएर जाँदाखेरि तपाईँको चाहिने 400 रुपियाँ उठाउन थालियो, तर कोही पनि बोल्नु हुँदैन। खोइ बोलेको व्यवसायिक सङ्घ संस्थाहरू के हामी राजनीति मात्रै गर्न जाने? त्यहाँ अहिले खुम्बुमा 2000 उठायो भन्दाखेरि खुम्बुको मात्रै हामीले विरोध गरे होइन, तर खुम्बु जस्तै तपाईँ अन्नपूर्ण सर्किटमा हेर्नुहोस्, बेसी सहरदेखि फुल सर्किट गरेर तल पोखरासम्म आउँदा 15वटा गाउँपालिका पर्छ। त्यहाँ 30,000 रुपियाँ एउटा टुरिस्टले उठाउने सम्भावना बढ्यो। एउटा गाउँपालिकाले उठायो भने अरू गाउँपालिकाले पनि उठाउँछ, त्यो एउटा नजिर बस्छ। त्यो हुनाले यस्तो कार्य नगर्नुहोस् भनेर हामीले भन्न खोजेको हो। यो कुरामा पनि टानका अहिलेका वर्तमान पदाधिकारीज्यूहरू कानमा तेल हालेर सुतेर बस्नुभयो। किन टाइममा उहाँहरूले भन्न सक्नु भएन?
लम्साल समूहले पदयात्रा, पर्वतारोहण, राष्ट्रिय निकुञ्ज प्रवेश लगायतका सबै अनुमति एकद्वार प्रणाली मार्फत व्यवस्था गर्न पहल गर्ने, टानलाई राजनैतिक प्रभावबाट मुक्त राख्ने तथा आरोही र पदयात्री कामदारको बिमा टान मार्फत गरी व्यवसायीलाई सजिलो पार्ने प्रतिबद्धता जनाएको छ। पोल्यान्डले स्पेशलाइज्ड इन्टरनेसनल एक्स्पोको आयोजनाका लागि नेपालसँग भोट मागेको छ। पोल्यान्डले नेपालसँग भोट माग्नका लागि शुक्रबार काठमाडौँमा कार्यक्रम नै गरेको छ। कार्यक्रममा भारतका लागि पोल्यान्डका राजदूत आफै सहभागी हुनुभएको थियो। हरेक 5 वर्षको अन्तरालमा हुने स्पेशलाइज्ड इन्टरनेसनल एक्स्पो आयोजना गर्न पोल्यान्डका अतिरिक्त अमेरिका र अर्जेन्टिनाले दावी गर्दै आएका छन्। तीमध्ये कुन मुलुकलाई एक्स्पो आयोजनाको अधिकार दिने भन्ने विषयमा आगामी नोभेम्बरमा हुने ब्युरो इन्टरनेसनल the एक्सपोजिसनको 162औं साधारण सभाले निर्णय गर्नेछ। विश्वका विभिन्न 170 मुलुक ब्युरो इन्टरनेसनल the एक्सपोजिसनका सदस्य छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वाणिज्य बैंकहरुले बढाए कर्जा प्रवाह, एक सातामा 20 अर्ब रुपैयाँ लगानी, पर्याप्त तरलता रहेकाले तत्कालै समस्या नआउने बैंकरहरुको भनाई। टानमा नयाँ नेतृत्वका लागि दुई समूह प्रतिस्पर्धामा, वाम गठबन्धनको असर टानमा पनि, एमाले र माओवादीको समर्थन दाहाल समूहलाई, कांग्रेस समर्थित व्यवसायीले अध्यक्षमा अगाडि सारे लम्साललाई। र टानको चुनावी मैदानमा रहेको लम्साल समूहद्वारा 34 बुँदे प्रतिबद्धता सार्वजनिक, स्थानीय तहलाई आफूखुशी कर उठाउन नदिने।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।